ल आज दसैँको नवमीको दिन हामी कहाँ आयौँ?
दसैँ नानी यो ठाउँमा हजुर पनि आइसक्यो। ठाउँ मन्दिर हो त्यो नि, अलिकति पनि भिड छैन।
हो, भिरै छैन।
भिडै छैन।
कुन मन्दिर हो त लु भनिसौ?
मलाई नामै थाहा छैन।
यहाँ परिछो न,
श्री नील बिरा बाराही।
बाराही।
अब जाऊँ तल। ओ पुरै सिँढीको बाटो भिडियो बनाइछु न हामी।
यो चाहिँ हामी सिँढीको बाटो आएको थियौँ।
सिँढीको बाटो जाने।
पहिरो हेर्न आउँदा आउँदै हामी मन्दिर आइपुग्यौँ। अब हामी चाहिँ फेरि यो सिँढीको बाटो जानेछौँ।
पहिरो
यो धेरै लामो ठुलो सिँढी छ,
रिस्की पनि छ।
रिस्की पनि छ।
कुन साइडबाट जाने यता?
एकचोटि फेरि एक राउन्ड फेरि यहाँको चाहिँ भिडियो बनाइदिउँ होइन।
किन बाबा? ए आन्दोलनमा यहाँ पनि जले रहेछ नि त घर त।
यो चाहिँ हामी आएको हो।
त्यो आगो लागेको के हो?
ल जाउँ, अब हामी सिँढी सिँढीमा जाउँ।
अब
यो धेरै लामो सिँढी छ, हामी सिँढी पनि देखाइदिउँ सबैलाई है।
फेरि बनाइरहेछ नि।
यो जङ्गलको बिच बाटोमा चाहिँ सिँढी सिँढी छ। यहाँ चाहिँ हामीले दुईटा के के देख्यौँ?
के के देख्यो? मङ्की अनि बाबाको मुख।
यो धेरै लामो सिँढी छ। यो चढ्नको लागि चाहिँ यो चढ्दा चढ्दै एक्सर्साइजै भइहाल्छ, तर कपडा तानी तानी लुर्काले मेरो कपडै च्यात्ला जस्तो गरिसक्यो।
त्यो भिडियोमा हाल्छु ल, युट्युब भिडियोमा। हजुरको एउटा त्यो युट्युब भिडियो छ नि, त्यसमा अफरोडिङ गर्ने म गाडी चलाइरहेको थिएँ प्रवेश नाले पठाएको, त्यसमा हाल्छु।
ल,
पहिरो
नीलबाराही दर्शन। यो आउन चाहिँ बहुतै सजिलो छ। हामी चाहिँ यता कताबाट आयौँ रे?
है सिँढी सिँढीको बाटोबाट
हामी यता काँडाघारीबाट आयौँ। यहाँबाट चाहिँ हामी यो पिपलबोट भन्छ पिपल चोक भन्छ, त्यहाँबाट भक्तपुरतिर लाग्यौँ। टक्क चाहिँ यो मनोहरा खोला कट्ने बित्तिकै
आफ्नो फेस पनि देखाइछ न
हो, मनोहरा खोला कट्ने बित्तिकै चाहिँ हामी के गऱ्यौँ त, बायाँतिर लाग्यौँ।
आयौँ।
बायाँतिर लागिसकेपछि
मेरो मुख पनि देखाइछ मेरो। हामी यता यता गयो जम्प गर्दै, धेरै रिस्की छ, कृपया नआउनुहोस् होला।
नआउने होइन, सबैजना आउनुपर्छ। यो चाहिँ धार्मिक स्थल हो, सबैजना आउनुहोस्, दर्शन गर्नुहोस्।
यता थाक्यो अनि यता बस्नेको ठाउँ पनि छ।
यहाँ बस्ने ठाउँ पनि छ, ठाउँ ठाउँमा भर्याङमा चाहिँ थाकियो भने चाहिँ आराम गर्न पनि पाइन्छ।
यता त्यता दुईटा पहिरोको एकदमै राम्रो भ्यू पनि देखिन्छ।
दुईवटा पहिरो गएको छ अगाडि, डाँडा सर्लक्कै झरेको पहिरोको भ्यू पनि छ।
भन्छ न यो कस्तो रिस्की जङ्गल छ भनेर, भन्छ न यो कस्तो रिस्की।
यो जङ्गल चाहिँ अलिकति रिस्की रिस्की छ भन्दैछ मेरो छोरोले। किन भन्दाखेरि चाहिँ यता पनि मङ्की उता पनि मङ्की, मङ्की कहिले देखेको थिएन जस्तो गर्दैछ मेरो छोरोले। तपाईँहरू आउँदाखेरि नडराई आउनु होला। यदि डर लागिहाल्यो भने बाटोमा यसो जङ्गलबाट एउटा लौरो लियो भने मङ्की आउँदै आउँदैन छेउमा
म स्कुटरमा पनि बाटो बनाउँछु र भिडियो बनाउँछु ल।
हो। ल, यो चाहिँ हाम्रो नीलबाराही मन्दिरबाट तल बाटोसम्मको ऊ हो। त्यसपछि त्यहाँबाट फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ त्यो तल बाटोबाट चाहिँ घरसम्म हामी कुन बाटो आयौँ भन्ने कुरो चाहिँ हामी देखाउनेछौँ है।
कृपया हाम्रो first video like share subscribe गरिदिनु होला।
हाम्रो चाहिँ
यति छिटो छिटो नहिँड्छु न
होइन, लाइक सेयर कमेन्ट भनेर चाहिँ इच्छा हुनेले गरिदिनु होला, इच्छा नहुनेले नगरिदिनु होला।
नहुनेले पनि गरिदिनु होला। मम्मीसँग कुटाइ खायो भने केही हुन्न, तर हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्।
ल यता आउनुहोस् त, ल भन्नुहोस् के भन्नु छ, ल दुई शब्द भन्नुहोस् त।
धेरै रिस्की जङ्गल छ अनि धेरै राम्रो पनि जङ्गल छ।
हो, घुम्न आउन रमाइलो हुन्छ,
धेरै नै रमाइलो हुन्छ। यति रिस्की ठाउँमा पनि घर बनिरहेछ, यति रिस्की ठाउँमा पनि घर बनिरहेछ।
यता हेरेर भनिस् न।
भयो।
ल ल जाउँ, अब हामी चाहिँ तल यो भर्याङको लास्ट लास्ट पोइन्टमा आइसकेका छौँ।
म स्कुटरमा पनि भिडियो बनाउँछु ल। म स्कुटरमा पनि भिडियो बनाउँछु ल बाबा।
अब मैले चाहिँ यसरी भिडियो बनाएर हाल्ने गरेको थिएन। आज छोरीले लौ न बाबा सबैकोलाई लाइक कमेन्ट सेयर गर्यो। कसै कसैले त हाम्रो पनि गरौँ न एउटा भिडियो बनाएर हालौँ भनेको भएर मात्रै हो है।
आफ्नो मुख देखाएर भन्छ न भन्ने कुराहरू त।
अब तल पुगेपछि देखाउँला नि आफ्नो मुख है। ल अब हामी चाहिँ तल आइपुग्यौँ बाटोमा। अब मान्छेले चाहिँ सुरुमा जाँदाखेरि चाहिँ यहाँबाट सुरु पोइन्ट ल है, यहाँबाट यता जानुपर्छ उता जानुपर्छ भन्छन्। हामी चाहिँ पहिला गयौँ अनि फर्किँदाखेरिको बाटो बनाई भिडियो बनाएको छौँ।
अब अर्को भिडियोमा अर्को डे बन्छ, त्यो भिडियोमा हामी देखाउँछौँ गएको।
अब नेक्स्ट भिडियोमा चाहिँ हामी यहाँबाट चाहिँ घरसम्म जाने बाटो देखाउनेछौँ। ल चक्क यो गेट देख्नुहुन्छ तपाईँहरूले, अगाडिबाट पनि म देखाउँछु। लुगा यहीँ उभिछौ, यहीँ उभिछौ न हजुर।
बाबा म उसको
ल यो बाटो हो, यो बाटो चाहिँ ठ्याक्क यो मनोहरा खोल कट्ने बित्तिकै यहाँ छ यो गेट। यो गेटबाट छिर्ने बित्तिकै चाहिँ हामी भर्याङको बाटोबाट जान्छौँ।
तर यहाँ आउन अलिकति रिस्की छ, त्यही भएर नआउन सक्दिनँ।
ल आजको ऊ यहीँ आएर चाहिँ पुरा हुन्छ।